म चाहिँ खासमा केही दिनदेखि चाहिँ यो सोसल मिडिया हेरिसकेपछि अलि चकित परिरहेको छु क्या। जस्तो एउटा 15 मिनेटको भिडियोले धेरैको जिना हराम बनाइदिरहेको रहेछ कि किन भन्ने कुरा चाहिँ म अहिलेसम्म पनि बुझ्न सकिरहेको छैन। एउटा राम्रो घरानाको भनौँ अझ राजपरिवारमा हुर्केको बच्चाले दरबारबाट अमेरिका गयो, पढ्यो, आयो, पहिलोपटक जुम्ला पुग्यो। उसले नेपालमा सायद पहिलोपटकै भ्रमण गरेको होला जुम्लामा। अनि त्यो भर्जिन कर्णाली, त्यसमा पनि सुन्दर जुम्ला देखेपछि उसले अब त्यो आफूले पाएको अनुभूति एउटा खुसी चाहिँ व्यक्त गरेको जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा पनि जुम्ला अथवा कर्णाली चिनाउने देखायो, राम्रो पक्ष हो, निकै राम्रा कुराहरू समेटिएका छन् त्यसभित्र, यथार्थता पनि छ। त्यसले गर्दाखेरिमा चाहिँ जस्तो यो अरू सबैले भ्लग बनाउनु हुने अनि त्यो राजाका सन्तानले बनाउनै नहुने, अनि अरूले भ्लग बनाउँदाखेरि चाहिँ भयङ्कर प्रचार प्रसार गरेको हुने, अनि राजाका सन्तानले बनाउने बित्तिकै राजतन्त्र फर्किने भन्ने बुझाइबाट चाहिँ अलिक टाढा जानुपर्छ जस्तो लाग्छ। किनभने सबैले चिनाउनुपर्छ कर्णाली, त्यो देशका मान्छेले होस् या बाहिर विश्वका अरू कुनै पनि मान्छेले आएर चिनाउनुपर्छ। किनभने म यति भन्न सक्छु कर्णाली भर्जिन छ। त्यस कारणले यो राजतन्त्र फर्काउने, राजतन्त्र फर्किने, एउटा हृदयेन्द्रले बनाएको भिडियोका कारणले त्यो 15 मिनटको भ्लगले राजतन्त्र फ्यालाक्कै फल्टिहाल्ने, अनि जुम्लामा राजनीति गर्ने राजनीतिक दलका मान्छेहरू चाहिँ खुलातखुलुत्तै सकिहाल्ने, त्यो चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारणले जनताले अनुभूति गर्ने खालको काम गरेको खण्डमा कसैका भ्लगदेखि पनि डराउनु पर्दैन, कसैका ती अनेकन काण्डबाट पनि डराउनु पर्दैन। र अर्को अचम्म लागेको कुरा चाहिँ तपाईँहरूले कति विकास गर्नुभयो अथवा जनताका हितमा कति काम गर्नुभयो भन्ने कुराको मूल्याङ्कन चाहिँ हिमाली ट्रस्टले त्यति बेला चाहिँ बर्थिङ सेन्टरको शिलान्यास गर्ने बेला देखेको छ। त्यति बेला तपाईँहरूले गम्भीरतापूर्वक सोच्नु पर्थ्यो जुम्लाका मान्यज्यूहरूले। अब अहिले विरोध गर्नुको औचित्य छैन, म नाम चाहिँ लिँदिनँ। त्यति साह्रो त्यो खरोटोमा उत्रिनु पर्ने, त्यो एउटा भ्लग बनाउँदैमा चाहिँ राजतन्त्र आइहाल्ने, जुम्लामा चाहिँ पुरै राजतन्त्र फर्किहाल्ने, देशमा राजा आइहाल्ने चाहिँ होइन जस्तो लाग्छ। त्यस कारणले यसलाई चाहिँ सकारात्मक रूपमा पनि लिनुपर्छ। एउटा नागरिकले आफ्नो देशमा जे देख्यो त्यो कुरा राख्न पाउने राइट छ। त्यही अनुसार चाहिँ उसले एउटा भ्लग बनाएको हो र त्यो भ्लगमा चाहिँ कहीँ कतै पनि त्यो राजनीतिक हिसाब कुरा झल्किएको छैन। र मैले भन्न खोजेको कुरा चाहिँ यो राजनीतिसँग जोडिएको होइन। र जस्तो राजतन्त्र फर्किहाल्छ भन्ने कुरामा चाहिँ म चाहिँ बिलिभ गर्दैन। किन बिलिभ गर्दैन भने मलाई कुनै खालको विश्वास छैन। किनभने अब अहिले राजतन्त्र चाहिन्छ, राजा चाहिन्छ भन्ने कि उति बेला राजाका पालामा चाहिँ अलिअलि स्वाद चाखिरहेकाहरूलाई हो, त्यति बेला कोही बुढा पाका हुनुहुन्छ भने उहाँहरूलाई हो र राजपरिवारसँग जोडिएका मान्छेहरूलाई हो। अनि केही अहिले चाहिँ अब त्यो राप्रपाबाट टिकट पाएर जितेका, त्योसँग हिँडिरहेका त्यस्ताहरूका लागि चाहिँ अलिअलि अब त्यो नुनको सोझो गर्नै पर्छ, भोलि उनीहरू कहाँ जाने भने त्यो पनि टुङ्गो छैन। र अहिले जसले त्यो 30 वर्ष हाराहारीका जुन 30-32 वर्षका हाराहारीका जसले राजतन्त्रको कुरा गर्नुभएको छ, राजा आउनुपर्छ भन्ने कुरा गर्नुभएको छ, लोकतन्त्र गणतन्त्र काम छैन, यो खतमै हो भन्ने भन्नुभएको छ, त्यो खतमै हो भन्ने राइट पनि लोकतन्त्र र गणतन्त्र आइसकेपछि थियो। राजाका पालामा चाहिँ के थियो भन्ने कुरा एकपटक इतिहासमा गएर तपाईँहरूले पढ्नुभयो भने पनि राम्रो हुन्छ। किनभने अध्ययन गर्नुपर्छ, हामीले नपढिकन र विगतबारे नजानिकन चाहिँ सकेसम्म आफ्नो राय राख्नु चाहिँ राम्रो होइन। र अहिले वाक स्वतन्त्रताको कुरा छ, जसरी हामी आज हरेक नागरिकले बोल्न पाउँछ, दलित, जनजाति, महिला, उत्पीडित, पिछडिएका वर्ग सबैले एक आपसमा आफ्नो विचार राख्न पाइरहेका छन्। यो लोकतन्त्र आइसकेपछि र यो गणतन्त्र आइसकेपछि मात्रै नागरिकले खुल्ला रूपमा पाएका हुन्, जो राजाका पालामा सहज थिएन। विकासको कुरामा त अब यसलाई जोड्यो भने विकासको क्रम त विकासको क्रम भइ नै रहन्छ। हिजो राजाका पालामा पनि हुनै पर्थ्यो, गर्नै पर्थ्यो, उनको कर्तव्य थियो। अहिले लोकतन्त्र गणतन्त्रका बेलामा पनि अब 7 प्रदेश, सङ्घीय सरकार, 753वटा स्थानीय तह हुँदा पनि विकास त गर्नै पर्छ आफ्नो क्षमताले भ्याएसम्म। फरक यति हो कि अब हिजो सीमित मात्रामा केही मान्छेहरूको हातमा थियो, आज धेरै मान्छेहरूको हातमा पहुँच गएको छ। त्यस कारणले पहुँच जानु एउटा राम्रो पक्ष हो भने त्यसलाई सही तरिकाले कार्यान्वयन गर्न सक्नु र नसक्नु भने अर्को पक्ष हो, त्यो भने जनताले आफैले हेर्ने कुरा हो। त्यस कारणले म चाहिँ भन्छु कि यो अहिले नागरिकले जति धेरै कुराहरू चाहिँ जस्तो विरोध गर्ने कुराहरू, हरेक कुराको आफ्नो राय राख्ने कुराहरू गरिरहेको छ, बिस्तारै सूचनाको माध्यमहरू चलिरहेको छ क्या। सूचनाको माध्यमहरू एकदम फास्ट भएको कारणले गर्दाखेरिमा चाहिँ सहजै नागरिक कहाँ सूचना पुग्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ नागरिकले समर्थन या विरोध गर्न, आफ्नो विचार राख्न पाइरहेको हुनाले पनि धेरै सजिलो र असजिलो दुइटै छ। त्यस कारणले हामीले जनताका हितमा काम गऱ्यौँ भने, जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले राम्रोसँग आफ्नो जिम्मेवारीलाई वहन गरेर काम गर्यो भने ब्लकसँग पनि डराउनु पर्दैन, कसैको ब्लकसँग पनि डराउनु पर्दैन। त्यस कारणले तपाईँहरूले यो राजा फर्किन्छ भन्ने विषयमा चाहिँ चिन्ता गरेर तपाईँको यस्तै यस्तै अभिव्यक्तिले गर्दाखेरि नै झन् जनमानसमा अर्को भ्रम चलिरहेको छ क्या। त्यस कारणले तपाईँ आफ्नो लक्ष्यमा दौडिनुहोस्। नेताहरूले चाहिँ आफ्नो लक्ष्यमा गएर आफूले पाएको जिम्मेवारी वहन एकदम इमान्दारपूर्वक गर्यो भने कसैसँग पनि डराउनु पर्दैन। लोकतन्त्र अथवा गणतन्त्र त्यति कमजोर छैन, गणतन्त्र धेरै हिसाबले ठिक छ। त्यसलाई कसरी कसले बुझ्छ र त्यसलाई कसरी कसले सही रूपमा सदुपयोग गर्छ र अथवा दुरुपयोग गर्छ भन्ने कुरा चाहिँ बाटो फरक हो। यो मैले केही दिनदेखि आइरहेको यो सोसियल मिडियामा आइरहेको यो अभिव्यक्तिहरू र टिका टिप्पणीहरूका कारणले गर्दाखेरिमा चाहिँ मैले यो आफ्नो विचार राखेको हुँ। यसमा त आफ्नो हरेकको आफ्नो विचार हुनसक्छ, मैले चाहिँ सकारात्मक हिसाबले राखेको हुँ। त्यस कारणले गर्दाखेरिमा चाहिँ बाँकी भने त अब बुझ्नेको बुझाइमा भर पर्ने कुरा हो। एउटै कुरा धेरैको आँखाले हेर्दाखेरि चाहिँ नजरबाट हेर्दा बुझाइ फरक हुनसक्छ, यसमा मेरो कुनै विमति छैन र तपाईँले आफ्नो विचार राख्न पाउने राइट छ, त्यस कारणले मजाले राख्न सकिन्छ। मेरो चाहिँ भन्नु यति नै हो।